ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूमा स्वागतपूर्वक प्रणाम छ। ओम नमः। श्रीमद्भागवतको तेस्रो स्कन्धमा छौँ। सृष्टिको विस्तारको चर्चा चलिरहेको छ। कसरी ब्रह्माजीले सृष्टि अगाडि बढाउनु भयो। तेस्रो स्कन्धको 12औं अध्यायमा जब ब्रह्माजीले तम मोह महामोह तामिस्र अन्धतामिस्र यी पाँचको अविद्यामयी सृष्टि जब गर्नुभयो, यो सृष्टिलाई देखेर प्रसन्नता भएन। फेरि ब्रह्माजीले ध्यानमा आफ्नो मन लगाउनु भयो। त्यसपछि ध्यानबाट पवित्र भएर, ध्यान के का लागि? मनको पवित्रताका लागि, त्यहाँ फेरि पवित्र भएर दोस्रो सृष्टि फेरि रच्नुभयो। सनक सनन्दन सनातन सनत कुमार यी चार निवृत्ति परायण ऊर्ध्वरेता ब्रह्मचर्यमा निष्ठ तपमा निष्ठ यस्ता पुत्र ऋषिले उत्पन्न गरे। यी चार ऋषि उत्पन्न भएपछि ब्रह्माजीले आज्ञा दिनुभयो कि हे पुत्रहरू, अब तिमीहरू यो संसारमा सृष्टि गर। तर उनीहरू मोक्ष धर्मका अनुयायी भएका कारणले सृष्टिको मार्गलाई स्वीकार गरेनन्। प्रजा उत्पत्तिमा कुनै प्रयास गरेनन्। सोऽवध्यातः सुतैरेवं प्रत्याख्याता नुशासनैः क्रोधं दुर्विषहं जातं नियन्तुमुपचक्रमे।
अब 6 नम्बरको श्लोकमा के भनियो? अब ब्रह्माजीले आज्ञा दिनुभयो। ब्रह्माजीले आज्ञा दिए पनि पुत्रहरूले आज्ञा मानेनन् अनि पितालाई क्रोध आउने स्वाभाविकै भयो कि मैले आज्ञा दिए, मैले आज्ञा दिएको आज्ञालाई अवज्ञा गरिरहेका छन्। त आफूले क्रोध आउँदा आउँदै पनि ब्रह्माजीले ज्यादै नियन्त्रण गर्नुभयो, होइन यो सृष्टिको प्रारम्भमा रिस निकाल्नु यो राम्रो भएन, आफूलाई नियन्त्रित गर्नुभयो। सोवध्यातः सह अवध्यातः, अब सह भन्नाले यस प्रकारका ब्रह्माजीले अवध्यातः अवज्ञातः, यस्तो अवज्ञा गरिएका कारणले कसले? सुतैः एवं एवं सुतैः, यस प्रकारले पुत्रहरूले प्रजा सृष्टिको आज्ञा दिँदा पनि आज्ञालाई स्वीकार नगरेका प्रत्याख्यातानुशासनै। अब आफ्ना जो अनुशासन हो, पिताको अनुशासनमा छोराहरूले रहनुपर्ने, यो वाला अनुशासनको आज्ञाको पालन गरेनन्, अनुशासनको उपेक्षा गरे। छोराहरूको यस प्रकारको अवज्ञाका कारणले क्रोधम दुर्विषहम जातम, एकदमै ज्यादा क्रोधम दुर्विषहम एकदमै ज्यादा, दुर्विषहम दुस्सह सहन गर्न नसकिने यस प्रकारको क्रोधम जातम क्रोध उत्पन्न भयो। ब्रह्माजीले आफूमा क्रोध उत्पन्न भएको जानेर नियन्तुम उपचक्रमे, नियन्तुम त्यसलाई नियन्त्रण गर्न, उपचक्रमे त्यो आफ्नो प्रयास गर्नुभयो कि मैले क्रोध गर्नु हुँदैन। यस प्रकारले भरसक आफ्नो अवज्ञा गरेका कारणले ब्रह्माजीलाई स्वयंमा क्रोध उत्पन्न भए पनि त्यसलाई नियन्त्रित गर्न भरसक प्रयास गर्नुभयो। धिया निगृह्यमाणोपि भ्रुवोर्मध्यात् प्रजापते सद्यो जायत तन्मन्युः कुमारो नीललोहितः। अब बुद्धिका द्वारा, विवेकका द्वारा धेरै रोक्न खोज्नुभयो ब्रह्माजी। रोक्न खोजे पनि त्यो जो भित्रबाट निस्केको क्रोध त अनुहारमा प्रकट भइहाल्छ। ज्यादै तीव्र त्यो क्रोध तत्कालै प्रजापति ब्रह्माका आँखी भौका यी बीचबाट, दुवै आँखी भौको यो बीचबाट प्रकट भयो। त्यो प्रकट कस्तो भयो? एउटा कुमारका रूपमा प्रकट भयो, एउटा बालकका रूपमा प्रकट भयो। त्यो बालक कस्तो थियो? नीललोहित, नीलो र रातो वर्णको मिसिएको यस प्रकारको वर्णले युक्त भएको एउटा कुमार त्यसबाट उत्पन्न भयो क्रोधका रूपमा। धिया निगृह्यमाणः अपि, धिया बुद्धिका द्वारा, निगृह्यमाणः अपि, निगृह्यमाण भन्छ त्यसलाई रोक्न खोज्दा पनि, धिया बुद्धिका द्वारा त्यसलाई रोक्न खोजे पनि भ्रुवोर मध्यात प्रजापते, कसका? प्रजापते भ्रुवोर मध्यात, प्रजापतिका यानि कि ब्रह्माजीका भ्रुवोर आँखी भौका मध्यात दुवै आँखी भौको बीचबाट सद्यो जायत, सद्यः अजायत, सद्य तत्काल नै अजायत उत्पन्न भयो। के उत्पन्न भयो? त्यो भित्र छटपटी भइरहेको तन्मन्यु, त्यो भित्रको क्रोध।
मन्यु भन्छ क्रोधलाई। कुन रूपमा उत्पन्न भयो? कुमारः नीललोहितः, कुमारको रूपमा उत्पन्न भयो। कस्तो कुमारका रूपमा उत्पन्न भयो? कस्तो वर्णको? नीललोहितः, निलो निलो वर्णको, रातो रातो वर्णको, यस प्रकारको मिश्रित वर्णको एउटा बालकका रूपमा उत्पन्न भयो। धेरै रोक्न खोजेको अवस्थामा पनि ब्रह्माजीका आँखी भौँका बीचबाट तत्काल एउटा मिश्रित वर्णको रातो निलो वर्णको एउटा कुमार उत्पन्न भयो। सबै रुरोध देवानां पूर्वजो भगवान भवः नामानि कुरु मे धातः स्थानानि च जगद्गुरो। को हुन् उनी? देवताहरूका पूर्वज भगवान भव, यहाँ नाम दियो भगवान भव, पूर्वजो भगवान भव। भव भन्नाले रुद्र भगवान। भवम भवानी सहितम नमामि। भवम भगवान शिव रुद्र उत्पन्न हुनुभयो बालकका रूपमा, अनि रोएर भन्न लाग्नुभयो कि हे धाता, हे विधाता, नामानी कुरु, मेरो नाम गर्नुहोस्, म को हुँ मलाई बताइदिनुहोस्। स्थानानी च, अनि मैले बस्नेवाला ठाउँ के के हुन्। स बालकः वै निश्चय पनि रुरोध रुन लाग्नुभयो या रुनुभयो, त्यो बालक रुन थाल्यो। यसो भन्दा पनि को हुन्ती? देवानाम पूर्वजः भगवान भवः। देवानाम पूर्वजः, देवताहरूका पनि अग्रज पूर्वज को भगवान भवः, भव भगवान, भगवान रुद्र, भगवान शिव। के भन्न लाग्नुभयो? नामानि कुरु मे धाता, हे धाता मे नामानि कुरु, मेरा नामहरू बनाऊ, मेरा नामहरू गर, मेरा नामहरू भन्नुहोस्, कुरु भन्नुहोस्। अनि स्थानानि च, हे जगद्गुरु, हे जगद्गुरु, स्थानानि स्थानहरू पनि मेरा भनिदिनुहोस्। एक मेरो नाम गर्नु। नील लोहित बालक भगवान शिव नै हुनुहुन्थ्यो। उहाँले ब्रह्माजीसँग रोएर सोध्न लाग्नुभयो कि हे जगद्गुरु, मेरो नाम के हो अनि मेरो बस्ने स्थान के हो, यो बताइदिनुहोस्। यस प्रकार भनेपछि अब के भयो अगाडि हेरौँ। 9 नम्बर। इति तस्य वचः पाद्मो भगवान परिपालयन् अभ्यदात् भद्रया वाचा मा रोदीस्तत् करोमि ते। कमल योनि भगवान ब्रह्माजीले त्यस बालकको प्रार्थनालाई पूरा गर्ने इच्छाले मधुर वाणीमा भन्नुभयो, नरोऊ नरोऊ, म अहिले नै तिम्रो इच्छा पूरा गरिदिन्छु, म तुरन्त इच्छा पूरा गरिदिन्छु। इति तस्य वचः पाद्म भगवान परिपालयन्। इति तस्य वचः, इति यस प्रकारले तस्य ती रुद्र भगवानको वचः वाणीलाई पाद्म भगवान, भगवान पाद्म भन्नाले भगवान ब्रह्माजीले परिपालयन परिपालन गर्दै, परिपालयन त्यसलाई स्वीकार गर्दै के गर्नुभयो? अभ्यदात यस प्रकारले भन्नुभयो। अभ्यदातको अर्थ हो भन्नुभयो। भद्रया वाचा, कसरी भन्नुभयो? भद्रया वाचा, कल्याणकारी वचनद्वारा भन्नुभयो, मा रोदिहि, नरुनुहोस्। के भन्नुभयो? नरुनुहोस्। तत्करोमि ते, तत्करोमि ते, अब तपाईका लागि केही गर्छौँ। तत्करोमि ते, अब हजुरका लागि, तपाईका लागि केही न केही मैले गर्दछु। इति तस्य वचः, यस प्रकारका रुद्र भगवानका वाणीलाई पद्म भगवान, पद्मबाट उत्पन्न भएका भगवान ब्रह्माजीले परिपालन गर्दै अभ्यधात भद्रया वाचा, कल्याणकारी वचनद्वारा अभ्यधात भन्नुभयो। मा रोदी, नरुनुहोस्। तत्करोमि ते, तत् जो जो भन्नुभयो, के भन्नुभयो हो? नामानि कुरुमे धात स्थानानि च जगद्गुरु, मेरो नाम गर्नुहोस्, मेरो स्थान बस्नेवाला ठाउँ पनि गर्नुहोस्, त तपाईका लागि नाम पनि स्थान पनि मैले निर्देश गर्नेछु। यस प्रकारले एक नामका बारेमा, एक स्थानका बारेमा त्यस रोइरहेको बालकको प्रार्थना सुनेर ऐश्वर्यले सम्पन्न भगवान दियो नि, भगवानको अर्थ हो ऐश्वर्यले सम्पन्न ब्रह्माजीले भन्नुभयो म तिम्रा नाम स्थान दुवैको व्यवस्था गर्दछु। यदरोदिः सुरश्रेष्ठ सोद्वेग इव बालक ततस्त्वामभिधास्यन्ति नाम्ना रुद्र इति प्रजा। हे देवश्रेष्ठ, तिमी जन्म लिने बित्तिकै बालकका जस्तै जोर जोरले रुन लाग्यौ। यही रोएका कारणले प्रजाले तिमीलाई रुद्र यस नामले उच्चारण गर्नेछन्। यदरोधी यद अरोधी, यद जसरी रुनुभयो, जसरी रोदन क्रिया गर्नुभयो, यद अरोधी सुरश्रेष्ठ, हे सुरश्रेष्ठ, हे देवश्रेष्ठ, सोद्वेग उद्वेग सहित एकदमै जोर जोरले भित्रैबाट, इव बालक कसरी रुनुभयो, बालक इव एउटा सानो बालकले जोर जोरले कसरी रुन्छ त्यस्तै तपाईँ पनि रुन लाग्नुभयो। ततः त्यसै कारणले त्वाम तपाईलाई अभिधास्यन्ति भन्नेछन्, पुकार्नेछन्, नाम्ना रुद्र इति प्रजा। यद अरोधी जसरी रुनुभयो पुरा वेगका साथमा बालकका जस्तै, त्यसै कारणले तपाईलाई भन्नेछन् सम्पूर्ण प्रजाले नाम्ना रुद्र इति प्रजा, प्रजा प्राणीहरूले रुद्र नाम्ना, रुद्र इति नाम्ना अभिधास्यन्ति, रुद्र यस प्रकारको नामले पुकार्नेछन्। त नाम के भयो? रुद्र भयो। बालक इव, अब यहाँ ब्रह्माजीले भन्नुभयो बालकका जस्तै रुनुभयो। अब फेरि भन्नुभयो देवताहरूमा पनि श्रेष्ठ हो, बालकका जस्तै जन्म लिने बित्तिकै रुन लाग्नुभयो। यही रुने भएका कारणले तिम्रो नाम रुद्र हुनेछ। अब हेरौँ है, हृदिन्द्रियाण्यसुर्व्योम वायुरग्निर्जलं मही सूर्यश्चन्द्रतपश्चैव स्थानान्यग्रे कृतानि मे। अब नाम त रुद्र भयो, नामानी भन्नुभएको थियो है माथि त, नामानी भन्नुभएको थियो। नामानीको अर्थ भयो नामहरू गरिदिनुहोस्। स्थानानी भन्नुभएको थियो, स्थानहरू, नामहरू। कुरुमे धाता, हे विधाता मेरा नाम गरिदिनुहोस्। एक नामको कहाँ चर्चा छ, अनेक नाम भन्नुभयो।
एक बस्ने स्थान कहाँ भन्नुभयो र अनेक बस्ने स्थान। त रुद्रको शिव भगवानको वास कहाँ छ? यहाँ 11औं श्लोकमा बताइयो हृद इन्द्रियाणि, एक हेर्नुहोस् है, एक हृदय, दोस्रो इन्द्रियहरू, तेस्रो प्राण, चौथो आकाश, पाँचौं वायु, छैटौं आगो, सातौं जल, आठौं पृथ्वी, नौ सूर्य, 10 चन्द्रमा, 11 तपका स्थानानि अग्रे कृतानि ते। तपाईका लागि त पहिले मैले तयार राखेको छु महाराज। 11 स्थान छन् यी। हृदिन्द्रियाणि, हृदय इन्द्रियाणि, हृदय भन्नाले हृदयको भाग, इन्द्रियाणि भन्नाले इन्द्रियहरू। कति इन्द्रिय भए? इन्द्रिय भए 10। ज्ञान दिनेवाला र कर्म गर्नेवाला इन्द्रियहरू। हृदय इन्द्रियाणि, इन्द्रियाणीमा असु, असु भन्छ प्राण। प्राण कति भए? प्राण भए 10। प्राण, उदान, यी सबै अपान, व्यान, समान, कूर्म, कृकल, देवदत्त, धनञ्जय आदि यी सबै। अब यी जम्मै 10 प्राण, यहाँनिर 10 प्राण लियौँ है, इन्द्रियमा पनि 10 लियौँ है, हृदय एकै हो। हृदयन्द्रियाणि असुहु व्योम, व्योम भन्नाले आकाश, वायु भन्नाले वायु, अग्नि भन्नाले आगो, जलम भन्नाले जल, मही भन्नाले पृथ्वी। अब यी पृथ्वी पनि सूर्यश्चन्द्रस तपश्चैव, सूर्य चन्द्रमा र तप, तपस्या गर्ने स्थान। स्थानानि अग्रे कृतानि ते, यी स्थानहरू, यी 11 स्थान अग्रे पहिलेदेखि नै मलाई थाहा थियो, यो सब व्यवस्था गरेर राखेको छु। कृतानि ते सबै तपाईका लागि, तिम्रा लागि, हजुरका लागि, कृतानि ते यो तपाईँ सबैका लागि यो स्थान कृतानि मैले बनाइदिएको छु। त भन्नु खोजेको अग्रे पूर्वमेव मे मया कृतानि, हजुरको जन्म हुनुभन्दा पहिले नै हजुरका लागि बस्न मैले यी 11 स्थान बनाएर राखिदिएको छु। यी स्थानमा हजुरको वास हो। अब अर्को श्लोकलाई हामीले हेर्नेछौँ, 12 नम्बरको। मन्युर मनुर्महिनसो महान शिवरितध्वज उग्ररेता भवः कालो वामदेवो धृतव्रतः। अरू नाम पनि हुनेछन्। एक नाम मन्यु, दोस्रो मनु, तेस्रो महिनस, चौथो महान, पाँचौं शिव, छैटौं ऋतध्वज, सातौं उग्ररेता, आठौं भव, नौवां काल, दसवां वामदेव, 11वां धृतव्रत। यी नाम हुनेछन्। नाम हुने, यसमा व्याख्याहरू केही पनि छैन, नाम हो। फेरि हेर्नुहोस् त, मन्यु, मनु, महिनस, महान, शिव, ऋतध्वज, उग्ररेता, भव, कालः, वामदेवः, धृतव्रतः। एतानि नामानि मया निर्दिष्टानि, यी नाम मैले निर्दिष्ट गरेको छु। अब यहाँ यो श्लोकमा ब्रह्माजीले शिवजीलाई कति नामवाला बताए? भगवान शिवलाई 11 नामवाला बताए है त। 11 नामवाला यहाँ बताइएको छ। यी 11 नाम भए। अब 11 नाम यहाँ भनिसकियो, केही यसमा ज्यादा जान्नुपर्ने कुरा केही छैन। अब यसैका साथमा अर्को श्लोकलाई पनि हेरौँ। धीर वृत्ति रुषनोमा च नियुत्सर्पिरिलाम्बिका इरावती स्वधा दीक्षा रुद्राण्यो रुद्रते स्त्रियः। अरे हजुरका लागि त मैले यी 11 नाममाथि तयार राखेको छु। अनि यसका साथमा यहाँ शिव पनि आयो है, रुद्रमाथि भनिसकियो, मुख्य नाम यिनै हुन्। अनि यहाँ 11 रुद्राणीहरू राखेको छु, ये नाम पनि मैले तोकिदिन्छु। के के? धी, वृत्ति, उशना, उमा, नियुत, सर्पी, इला, अम्बिका, इरावती, सुधा अनि दीक्षा। यी 11 रुद्राणीहरू तपाईका के हुन्? स्त्री हुन्। अर्थ हेरौँ है। धी धी वृत्ति रुसनामा ऊ छ उशना, अनि नोमामा उमा छ उमा, च नियुत, आधा तलाई अलग गर्नु छ नियुत, सर्पी सर्पी नाम गरेको, रिलामा ई विसर्ग र ई मिलेपछि री भयो इला, अनि यहाँ अ मिल्न गयो अम्बिका, इरावती यो अलगै छ, स्वधा, दीक्षा, यी रुद्राण्यो रुद्राण्य रुद्राणीहरू हे रुद्र ते स्त्रिय, यी सबै ते हजुरका स्त्रिय स्त्रीहरू हुन्, अर्थात् पत्नीहरू हुन्। 11 रुद्रका नाम बताइए। 11 रुद्रका नाम बताइएर 11 रुद्राणीहरूको स्त्रीको नाम बतायो। यो श्लोकमा ब्रह्माजीले रुद्रका 11 पत्नीहरूको नाम पनि बताइयो। अब हेरौँ। गृहाणैतानि नामानि स्थानानि च सयोषण एभे श्रेज प्रजाबह्वी प्रजानामसि यदपति। तिमी जति नामवाला मैले बताए यी सबै नामवाला हो, यसलाई तिमीले स्वीकार गर। गृहाण एतानि नामानि स्थानानि च सयोषण, नाम पनि तिमी ग्रहण गर, स्थान पनि ग्रहण गर, अनि साथमा सयोषण पत्नी पनि स्वीकार गर। तीनवटा 11 11 मैले दिए, 11 नाम, 11 स्थान, 11 पत्नीहरू। अब यी सबै मिलाएर ए भी यी सबैका द्वारा सृजना गर, प्रजाभवी धेरै प्रजाहरू यसबाट तिमीले रचना गर। तिमी को हौ? प्रजानामसि यत्पति, तिमी त प्रजापति हौ। जसरी ब्रह्माजीका लागि प्रजापति भनिन्छ, त्यस्तै शिवजीका लागि पनि प्रजापति भनिन्छ। हेर्नुहोस्, यसै श्लोकलाई हेरौँ। गृहाण एतानि नामानि, एतानि नामानि एकादश नामानि, यी 11 नामहरू। गृहाण, गृहाणको अर्थ भयो ग्रहण गर्नु हो, यिनलाई स्वीकार गर्नु हो। ठिक छ। एतानि नामानि गृहाण, एतानि स्थानानि च गृहाण, यी स्थानहरू जति बताए यी स्थानहरू समेत स्वीकार गर्नुहोस्। च सयोषण, स माने सहित, र योषण पत्नीहरू, यी रुद्राणीहरू यी पनि एकादश छन्। एकादश पत्नीहरू पनि स्वीकार गर। एभि सृज, एभि यी सबैका द्वारा, नामका द्वारा, स्थानका द्वारा, पत्नीहरूका द्वारा सृज सृजना गर। के प्रजा, प्रजाहरूको बहु बहु धेरै, अहिले कम चाहिएको छैन, संख्या चाहिएको छ। तिमी को हौ? प्रजानामसि यत्पति, तिमी प्रजाहरूका पनि पति हौ, अर्थात् प्रजापति हौ। त यहाँनिर यो भनेपछि ब्रह्माजीले भन्नुभयो रुद्रजीसँग कि आफ्ना पत्नीहरूका साथमा माथिका नाम स्थानलाई स्वीकार गर अनि धेरै प्रजाको सृष्टि गर, तिमी प्रजापति हौ। अब यहाँनिर हेर्नुहोस्, यहाँ के भनियो? इत्यादिष्टः स गुरुणा भगवान नीललोहित सत्वाकृति स्वभावेन ससर्जात्मसमा प्रजा। अब यहाँ के गरे हेर्नुहोस्, ब्रह्माजीले यो आज्ञा त दिनुभयो, आज्ञा दिएपछि भन्नुभयो कि धेरै प्रजाको सृष्टि गर। रुद्र भगवान पनि बडा प्रसन्न भए, मलाई जगतपिता ब्रह्माजीले यो जिम्मेवारी सुम्पनु भएको छ। अब भगवान जो नीललोहित हुनुहुन्छ, जो रुद्र भगवान हुनुहुन्छ, उहाँले अब कसैले पनि आफ्नो कार्य गर्छ भने आफू अनुसार त गर्छ नि, सन्तान जन्माउँछ भने आफै अनुसार जन्माउने हो। त यहाँ आफ्नो जस्तो बल भएका, आफ्नो जस्तो आकार भएका, आफ्नो जस्तो स्वभाववाला प्रजा उत्पन्न गर्न लाग्नुभयो। यही श्लोकलाई यहाँ दिएको छ है। इत्यादिष्टः इति आदिष्टः, यस प्रकार आज्ञा दिएका, ब्रह्माजीद्वारा आज्ञा प्राप्त गरेका, कसले गर्यो? स्वगुरुणा, आफ्ना जो गुरु श्रेष्ठ पिता सदृश पितातुल्य ब्रह्माजीद्वारा स्वगुरुणा, गुरु पिताजीका लागि पनि आउँछ है। अब पिता त भए, किनकि ब्रह्माजीबाट जन्मे भनेपछि ब्रह्माजी पितातुल्य भए। स्वगुरुणा आफ्ना पिता ब्रह्माजीद्वारा आदिष्ट आज्ञा प्राप्त गरेका भगवान नीललोहित, भगवान नीललोहित रुद्र भगवानले, भगवान शब्द यहाँ दियो, पूर्वमा पनि ब्रह्माजीका लागि पनि भगवान दिएको छ, अनि भगवानका लागि त भगवान भइहाल्यो। भगवानको अर्थ हो सम्पूर्ण ऐश्वर्यले परिपूर्ण। यहाँ नीललोहित भगवान रुद्र पनि सम्पूर्ण ऐश्वर्यले पूर्ण हुनुहुन्छ। यस प्रकारका रुद्र भगवानले आज्ञा प्राप्त गरेपछि सत्वाकृति स्वभावेन, सत्व आकृति स्वभावेन, सत्व बल, आकृति आकार, स्वभाव आफ्नो स्वभावले ससर्ज सृष्टि गर्नुभयो। कस्ता? आत्मसमाह प्रजाः, आत्मसमाह आफू जस्तै प्रजाहरूको सृष्टि गर्न लाग्नुभयो। ब्रह्माजीले आदेश दियो, भगवान रुद्रले सृष्टि गर्न थाल्नुभयो। आफै समान बलवान नील लोहित आकारवाला, अनि यहाँ स्वभावेन तीव्रतानेन, तीव्रताले युक्त भएका, एकदमै ज्यादा तीखा स्वभाववाला प्रजाहरूको सृष्टि गर्नुभयो। ब्रह्माजीले पनि सम्झनुभयो, हाँ सृष्टि त गर्दै हुनुहुन्छ, तर हेर्नुहोस्, रुद्राणाम रुद्रश्रेष्ठानाम समन्ताद ग्रसताम जगत निशाम्या संख्यसो युतान प्रजापति रसंकतः। सृष्टि त गर्नुभयो, सृष्टिमा केही कमी पनि छैन, खुब सृष्टि गर्दै हुनुहुन्छ। अब जति सृष्टि भए यी रुद्रहरूको जत्थाका जत्था बनाएर एकदमै सङ्ख्याका अनेकौं सङ्ख्यामा समूहका समूह बनाएर जे जे संसारमा प्राप्त भयो सारा संसारलाई नै भक्षण गर्न लागे। अब यो भक्षण गर्न लागेको देखेर ब्रह्माजी आफै शङ्का हुनुभयो, अरे यो सृष्टि बढाउँदैछु कि घटाउँदैछु? यी रुद्र त बढे, तर अरू जे जति म बनाउँदै जान्छु यी सबै त भक्षण गरेर सबै समाप्त गरिरहनु भएको छ। यी गरिरहेका छन्, यस्ता के गर्ने होला? त आफैमा प्रजापति असङ्कत, प्रजापतिलाई शङ्का उत्पन्न भयो। रुद्राणाम रुद्रहरूको, रुद्र सृष्टानाम, अब रुद्रजीले जो सृष्टि गर्यो रुद्रजीकै सृष्टि भयो होइन, शिवजीकै सृष्टि भयो। समन्ताद ग्रसताम जगत, के भयो? समन्ताद चारैतिर सबैतिरबाट ग्रसताम ग्रहण गर्न लागे, ग्रास बनाउन लागे। ग्रसतामको सिधै अर्थ के भयो? ग्रास बनाउन लागे, खान लागे, भक्षण गरिरहेका देखेर। केलाई? जगतलाई, संसारलाई। निशाम्य यस्तो देखेर यस्तो जानेर के जान्नुभयो? असङ्ख्यसो युथान, समूहका समूह भइसके, असङ्ख्य समूह भइसके, यी सबै संसारलाई नै खाइरहेका छन्, भक्षण गरिरहेका छन्। असङ्ख्य युथान, युधान समूहहरूलाई, अनेकौं समूहहरूलाई देखेर प्रजापति असङ्कत, प्रजापतिले शङ्का गर्नुभयो। असङ्कतको अर्थ के भयो? प्रजापतिले यिनीहरूलाई देखेर शङ्का गर्नुभयो, अरे यो संसार बनाउँदैछन् कि खाँदैछन्? यो त संसारलाई बनाउने होइनन्, बरु आफू बढ्ने हुन्, संसारलाई खाइदिनेवाला हुन्। अनि त्यसपछि ब्रह्माजीले के गर्नुभयो? अलम प्रजाभि सृष्टाभि ऋषिभि सुरोत्तम मया सह दहन्तिभिर् दिशश्चक्षुभिरुल्बणैः। के भन्नुभयो? फेरि रुद्र भगवानसँग भन्नुभयो कि हेर सुरश्रेष्ठ, तिमी देवताहरूमा श्रेष्ठ हौ। अब यो जो प्रजा तिमीले बनाउँदैछौ यिनको दृष्टि बडा कडा छ हौ, यिनीहरूले जता हेर्छन् त्यतै भस्म गरिदिन्छन्, त्यतै डढाइदिन्छन्, त्यतै खाइदिन्छन्। अनि यो त जो मैले सृष्टि गरेँ, जो यिनको दृष्टि पर्दैछ, यो सारा दिशाहरूलाई पनि समाप्त गरिदिनेवाला हुन्। यसो गर, अब सृष्टि गर्न त मैले भनेको, अब तिम्रो दोष पनि के? यसो काम गर, अहिलेका लागि यो सृष्टि रोकिदेऊ। अब यो धेरै भयो, धेरै सृष्टि गर्यो, यही ठिक छ, जति गर्यो यही काफी छ। अलम प्रजाभि, यो प्रजा जो उत्पन्न गर्यो, अलम यो भयो भयो। अलम शब्द जो हुन्छ नि, यो भयो अर्थमा लिनु होला है। कहीँनिर कसैले केही दियो, भोजन लिने हजुर, अलम अलम भयो भयो भयो, धेरै भयो, अब चाहिएन, अब चाहिएन, ठिक छ। अझ यसो नभन्नु होला नि, जुममा गएर भागवत पढ्ने भनेपछि अलम अलम भएको भागवत पढ्नु, यसो नभन्नु होला। भागवत पढ्नुमा अलम नभन्नु होला है, अन्य कुरामा अलम, जो अब आवश्यक छैन त्यो अलम। अलम माने के हो? अलम माने भइगयो। अलमको अर्थ हो भइगयो। अलम प्रजाभि, जो यो प्रजा उत्पन्न गर्दैछौ बाबु, हे प्रभु, यो अलम भइगयो भगवान। सृष्टाभि, जो पनि रचना गर्नुभयो अलम। कस्तो? ईदृशी, यस प्रकारको जो देखिरहेको छु, जो यो प्रजाको सृष्टि गर्नुभयो, यो त भयो। सुरोत्तम, हजुर सबै देवताहरूमा श्रेष्ठ हुनुहुन्छ। यी के गर्दैछन्? मया सह दहन्तेभिर, मया सह अरूलाई छोडिदियो, मलाई पनि सँगसँगै मेरा साथमा दहन्ते भी यी डराउँदैछन्, भस्मै गर्न लागेका छन्। दिशा चक्षुर्भि, चक्षुभिर, अब चक्षुर्भि आफ्ना चक्षुका द्वारा, चक्षुभि दिशा मया सह दहन्ती भी, आफ्ना दृष्टिले, चक्षुभि दृष्टिभि दिशाहरूलाई मेरा साथमा सबै दिशाहरूलाई पनि भस्म गर्न खोजिरहेका छन्। त यो जो सृष्टि गर्दैछौ, यो सृष्टिलाई रोकिदेऊ। कस्तो छ यिनीहरूको दृष्टि? चक्षुभि उल्बणै, उल्बणै एकदमै भयङ्कर, भयङ्करै दृष्टिभिः, मेरा साथमा सम्पूर्ण दिशाहरूलाई पनि डराउन खोजेका छन्। त्यसैले जो यो सृष्टि गरिरहेका छौ, यो सृष्टि धेरै भयो, पर्याप्त भयो। हे सुरश्रेष्ठ, जति पनि प्रजाको सृष्टि गर्यौ, यिनका भयङ्कर दृष्टिले मलाई र सारा दिशाहरूलाई पोलिरहेको छ। त्यसैले तिमी आफ्नो यो सृष्टिलाई बन्द गरिदेऊ। अब के गर? जहाँ पनि ध्यान दिनुहोला, सृष्टि पहिले गर्न थाल्नुभयो। ब्रह्माजीले सृष्टि कसरी गर्नुभएको थियो? ब्रह्माजीले सृष्टि गर्नुभएको थियो धेरै लामो तप गरेर, हो कि होइन? यति त याद छ, हेर्नु पर्दैन। त ब्रह्माजीले सृष्टि कसरी गर्नुभएको थियो? तप गरेर। यहाँ रुद्र भगवान प्रकट हुनुभयो, सिधै आज्ञा दिनुभयो। अब भगवान भनिसकेपछि समर्थशाली भइहाल्यो। प्रजाको सृष्टि गर भने त सृष्टि अलिकति उपयुक्त भएन, अहिले चाहिने अनुसारको भएन। तब यहाँनिर एउटा भाव बुझ्नुहोस् है। भावमा यहाँनिर के भनिन्छ? 18 नम्बरको श्लोकलाई हेर्नुहोला। तपातिष्ठ भद्रम ते सर्वभूत सुखावहम तपसैव यथा पूर्वं सृष्टा विश्वमिदं भवान्। यहाँ के भनियो, बडा गम्भीर भावले सम्झनुहोला। तिम्रो कल्याण होस्। अब तिमी के गर, यो सारा संसारलाई सुख दिने उद्देश्यले तप गर। यो सृष्टिले सुख भएन। अनि यो तपले के हुनेछ? यो तपका प्रभावले तिमीले पनि पहिलेको जस्तो यो संसार फेरि रचना गर्न सक्नेछौ। कुरा बुझियो के? तप गर, तप गरेपछि फेरि सुन्दर रचना हजुरको हुनेछ। त तप गर्यौं, कहीँ परिश्रम गर्यौं भने त्यसको फल मिठो हुन्छ। तप आतिष्ठ भद्रम ते, तप आतिष्ठ के गर? तप तपस्या आतिष्ठ कुरु, तप गर। भद्रम ते, भद्र माने कल्याण, ते तपाईको कल्याण हुनेछ या तपाईको कल्याण होस्। सर्वभूत सुखावहम, सर्वभूत सुखावहम, सर्व सबै भूत प्राणीहरूलाई सुखावहम सुख प्रदान गर्ने हजुरको तपस्या होस्। यस्तो तपस्या गर्नुहोस्, हजुरको कल्याण होस्। यो तप किन आवश्यक छ? अहिले जो सृष्टि गर्नुभयो बिना तपको गर्नुभयो, यसले मलाई र दिशाहरूलाई पनि जलाइरहेको छ। तपसैव, यो तप नै हो। यथा पूर्वम, जसरी पहिले रचना गर्नुभएको छ। स्रष्टा विश्वम इदम भवान, भगवान हजुरले इदम विश्वम यो संसारलाई फेरि त्यस्तै रचना गर्न सक्नुहुनेछ। त्यसैले तपस्या गर्नुहोस्। तपस्यापछि ज्ञानको आधार हुन्छ। हामीले कसरी यो संसारको रचना गर्ने, सृष्टि गर्ने। ब्रह्माजीले भन्नुभयो कि हे रुद्र, तपाईँ तपस्या गर्नुहोस्। तपस्याका प्रभावले तिमीले पहिलेका कल्पका समान यो संसारको रचना गर्नेछौ, यहाँ नयाँ सृष्टि गर्न सक्नेछौ। तपसैव परम ज्योतिर् भगवन्तमधोक्षजं सर्वभूत गुहावासो मञ्जसा विन्दते पुमान्। तपका द्वारा नै व्यक्तिले इन्द्रियातीत सर्वान्तर्यामी ज्योति स्वरूप श्री भगवानलाई नै सजिलै प्राप्त गर्न सक्दछ। उहाँलाई प्राप्त गर्यौँ त हामीलाई ज्ञान प्राप्त भयो। तपसैव परम ज्योति, तपसैव तपसा एव, तपद्वारा नै तपसा एव परम ज्योति परम ज्योति स्वरूप भगवन्तम भगवानलाई, को भगवानलाई अधोक्षजम, अधोक्षज यी आँखा आदिबाट देख्न नसकिनेवाला इन्द्रियातीत भगवानलाई सर्वभूत गुहावासम, भगवानलाई प्रत्यक्ष आँखाले हामीले देख्न सक्दैनौँ। परम ज्योति स्वरूप हुनुहुन्छ, ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, तर देख्न सक्दैनौँ। तर अर्को कुरा पनि छ, सर्वभूत गुहावासम, सबैका प्राणीहरूका गुफामा हृदयमा वास गर्नेवाला अन्तर्यामी रूपले प्राणीहरूका हृदयभित्र बस्नेवाला अन्जसा सजिलै विन्दते पुमान, मानिसले विन्दते प्राप्त गर्दछ। त यहाँ यो इन्द्रिय आदिबाट बाहिर खोज्यो भने प्राप्त हुनुहुन्न। सम्झ्यो यही मेरा हृदयमा हुनुहुन्छ भनेपछि अन्जसा पुमान विन्दते, सजिलै मानिसले प्राप्त गर्दछन्। यसैलाई हेर्नुहोस् है, तपसैव परम ज्योति, तपसैव तपसा एव, तपबाट नै परम ज्योति परम परम ज्योति ज्योति रूपम भगवन्तम सर्व ऐश्वर्ययुक्तम भगवानलाई अधोक्षजम, यी इन्द्रियातीत भगवानलाई सर्वभूत गुहावासम कस्ता हुनुहुन्छ भनेको सबैका प्राणीहरूका गुहा हृदयमा वास गर्नेवाला अन्जसा सुगमतया एव, सुगमताले यस्ता भगवानलाई विन्दते प्राप्यते पुमान प्राप्त गर्दछ। के का द्वारा? यसमा पुमान हेर्नुहोस्, पुमान तपसैव विन्दते, पुमानले यानि कि पुरुषले मानिसले तपसैव तपस्का द्वारा नै विन्दते प्राप्त गर्दछ, विन्दते प्राप्त गर्दछ। कसलाई? भगवानलाई, परम ज्योति स्वरूप भगवान अधोक्षजलाई जो सर्वान्तर्यामी छन् सजिलै प्राप्त गर्न सक्छ। तर के गर्नु पर्यो? तपसा, तप गर्नु पर्यो, तप आवश्यक छ। तपका प्रभावले परम प्रकाश स्वरूप सर्वान्तर्यामी भगवानलाई सजिलै प्राप्त गर्न सक्दछ। यसैलाई हेरौँ अब अर्को श्लोक। मैत्रेय उवाच। मैत्रेयजीले यहाँसम्म आइपुग्दा के भन्न लाग्नुभयो हेर्नुहोस्। योभन्दा पहिले पनि मैत्रेयजीले नै भनिराख्नु भएको छ। 12औं अध्यायको जो सृष्टिको विस्तार कुरा भयो मैत्रेय उवाचबाट प्रारम्भ भयो। बीचमा अलगबाट अरू कसैले उवाच भनेको त छैन, तर श्लोकहरूका बीचमा संवादका माध्यमले ब्रह्माजीले सनकादिसँग, ब्रह्माजीले रुद्र भगवानसँग गरेको संवादको चर्चा श्लोकका मध्यमा दिइएको छ, अलगबाट दिइएको छैन। अब यहाँनिर मैत्रेय उवाच, मैत्रेयजी भन्न लाग्नुभयो, एवमात्मभुवादिष्ट परिक्रम्य गिरां पतिं बाढमित्यमुपामन्त्र्य विवेश तपसेवनम्। अब यहाँ कुरालाई जोड्न, कुरालाई बताउन मैत्रेयजी भन्दै हुनुहुन्छ कि यस प्रकारले ब्रह्माजीले यस प्रकारको जब आज्ञा दिनुभयो तब रुद्र भगवानले धेरै राम्रो भनेर त्यसलाई शिरोधार्य गर्नुभयो। अनि ब्रह्माजीको अनुमति लिएर ब्रह्माजीको परिक्रमा गरेर तपस्या गर्न वनतर्फ जानुभयो। यसैलाई हेरौँ। एवं आत्मभुवादिष्ट, एवं आत्मभुवा आदिष्ट, यस प्रकारले एवं आत्मभुवा भने स्वयं उत्पन्न भएका ब्रह्माजीका द्वारा आदिष्ट आज्ञा प्राप्त गरेका, आज्ञा पाउनु भएका रुद्र भगवानले परिक्रम्य परिक्रमा गरेर कसको गिराम पति, गिरा वाणीका पति स्वामी ब्रह्माजीलाई परिक्रमा गरेर बाढम इति उपामन्त्र्य, बाढम भन्छ जस्तै अलम भयो भन्नेलाई आयो भने बाढम हुन्छ भन्नेको अर्थमा आउँछ। हवस् भन्छ नि हामी, हुन्छ भन्छौँ नि। यसो गर है, यो तिमीले यो अध्याय पढ्नुपर्छ, बाढम हुन्छ हवस् इति उपामन्त्र्य, यस प्रकारले बाढम इति अमुम आमन्त्र्य, ल यसलाई अलि सच्याएँ है मैले, बाढम इति अमुम, बाढम हुन्छ इति यस प्रकारले अमुम ब्रह्माजीलाई आमन्त्र्य भनेर विवेश प्रविवेश प्रवेश गर्नुभयो, तपस्याका लागि वनम वनभित्र प्रवेश गर्नुभयो। तल्लो लाइनलाई फेरि हेर्नुहोला, माथिमा त सजिलै छ। एवं आत्मभुवा आदिष्ट, यस प्रकार ब्रह्माजीबाट आदेश प्राप्त गरेर गिरामपतिम परिक्रम्य वाणीपति ब्रह्माजीको परिक्रमा गरेर बाढम इति अमुम आमन्त्र्य हुन्छ इति यस प्रकारले अमुम ब्रह्माजीलाई आमन्त्र्य भनेर तपस्याका लागि वनम विवेश वनम प्रविवेश वनका लागि प्रस्थान गर्नु भयो। अब तपस्या गर्न जो ब्रह्माजीले आदेश दिनुभएको थियो, रुद्र भगवानले ब्रह्माजीको परिक्रमा गरेर तपस्याका लागि वन जानुभयो। अगाडि फेरि हेरौँ। अथाभिध्यायतः सर्गम दशपुत्रा प्रजज्ञिने भगवत् शक्तियुक्तस्य लोकसन्तान हेतवः। अब यो एक सनकादि मानसी सृष्टि यो ब्राह्मकल्पमा भएको, अनि यो पनि प्रारम्भमै भएको हो। यो सृष्टि पनि रुद्रको सृष्टि पनि बारम्बार रुद्र हुने भन्ने होइन। अनि जो श्रेष्ठ ऋषिहरू भए यिनीहरूका बारेमा पनि यसै अनुसारले भन्छन्। जो महलोक, जनलोक, तपलोक, सत्यलोकमा बस्नेवाला ऋषिहरू पनि यो त्रिलोकीको बारम्बार दिनका दिन भएको सृष्टि जस्तो यो होइन भनेर भन्छन्। त्यसैलाई हेरौँ 21वां नम्बरको श्लोकलाई। यसका पछि भगवानको शक्तिले सम्पन्न भएका ब्रह्माजीले सृष्टिका लागि संकल्प गर्नुभयो अनि 10वटा पुत्र उत्पन्न भए। यिनैले संसारमा प्रजाको वृद्धि धेरै भयो। अथाभिध्यायतः, अथ भन्नाले यसपछि, कब? जब रुद्र भगवान तपस्याका लागि वनतिर जानुभयो, अथ अब जो सृष्टि गर्नुपर्छ भन्ने चिन्तन मनमा भयो, यस प्रकारले सृष्टिका बारेमा अभिध्यायत ध्यान गर्दाखेरि मनमा नै ध्यानस्थ जब हुनुभयो, के का लागि? सर्गम सृष्टिका बारेमा दशपुत्रा प्रजज्ञे, त्यसपछि दशपुत्राः दश पुत्रहरू, दश छोराहरू, दश सन्तान प्रजज्ञे अनि जन्मिए, उत्पन्न भए। भगवत शक्तियुक्तस्य, ब्रह्माजी कस्ता थिए? भगवत शक्तियुक्तस्य, भगवानको शक्तिले युक्त भएका लोक सन्तान हेतव, लोक लोकका प्रजाका लागि सन्तान हेतव, सन्तानको विस्तार गर्न या प्रजाको विस्तार गर्नका लागि 10वटा छोराहरू प्रजज्ञले उत्पन्न भए। अब यसका बारेमा अगाडि फेरि बताइन्छ। अब यहाँ रुद्रजी तपस्या गर्न वन जानुभयो। भगवानका शक्तिले सम्पन्न भएका ब्रह्माजीले सृष्टि गर्ने संकल्प लिनुभयो। उनका 10 पुत्र उत्पन्न भए। यसका बारेमा यहाँ बताइएको छ। अब यी 10 पुत्रहरूका बारेमा कहाँ कहाँबाट कसरी कसरी उत्पन्न भए यसको चर्चा अब अगाडि आउँछ। एउटा प्रसङ्गवश अहिले एउटा विराममा हामी पुगेका छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।